है।
हजुर।
धेरै नेपाली किसानहरूको र नेपालीहरूको बुझाइ के छ भने भारतको अगाडि खेती किसानीमा हामी टिक्दैनौँ, हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने बुझाइ छ।
हजुर। हजुर।
यहाँले त 101 कट्ठामा चाहिँ आलु लगाउनु भएको छ र सम्भवतः पश्चिम क्षेत्रमा सबैभन्दा धेरै आलु उत्पादन गर्ने किसान हजुर पर्नुहुन्छ।
हजुर।
हजुरको बुझाइ के छ, यो चाहिँ कति सत्य कुरा हो?
अब इन्डियाको तुलनामा वास्तवमा हेर्दाखेरि के छ भने उहाँको जुन एउटा हामी के छ भने चक्लाबन्दी, मेन समस्या हो चक्लाबन्दी। जस्तै हाम्रै जग्गा छ भने कुनै ठाउँमा 4 कट्ठा छ, कुनै ठाउँमा 10 कट्ठा छ, कुनै ठाउँमा 15 कट्ठा छ। तर तपाईँ इन्डियामा हेर्नुहुन्छ भने एउटा किसानको जग्गा 100 बिघा कच्ची तपाईँ 200-300 कट्ठाको एउटै प्लाट छ। अब एउटा प्लाट रोप्दाखेरि र 4 कट्ठा रोप्दाखेरि धेरै फरक हो, किनकि त्यसमा हामी मसिन लगायो भने अगाडि पछाडि हेर्न अलि गाह्रो कम हुन्छ। अब किनकि सोही उहाँले जानुहुन्छ तानेर, अब 100 कट्ठामा लगाइयो भने 2 दिनमा भ्याउनुहुन्छ। हामी 4 कट्ठा लगाउनलाई 2 दिन लाग्छ, किनकि अब त्यो यता बनाउने कि त्यता बनाउने एउटा साइड हुन्छ। हामी अहिले हेरिराख्नु भएको छ एउटा लामो भनौँ हाम्रो ड्याङ गएको छ। अब त्यो के हुन्छ भने त्यो 200 मिटर 250 मिटर लामोसम्म उहाँको ड्याङ हुन्छ, हाम्रो मात्रै ड्याङ 20 मिटर पनि हुन्न। त्यसको अब जुन हाम्रो ट्र्याक्टरलाई घुमाउने यताउता गर्नेलाई समय लाग्छ, त्यो हो। अब उहाँको हामीभन्दा उहाँको कास्ट लाग्ने कम हो। उहाँको भन्नुहुन्छ भने हाम्रो 200 रुपियाँमा हामी आलु बेच्यौँ भने उहाँले 150मा बेच्यो भने उहाँलाई फाइदा छ, तर हामी 200लाई बेचेर घाटा छ। त्यस्तो हामीले महसुस गरिरहेको छौँ, किनकि जुन उहाँको खर्च हुने हो त्यो खर्च कम हो, हाम्रो खर्च बढी हुन्छ। त्यो अब दुइटै जोडेर हामी हाम्रो खर्च बढी भएकोले हामी मुनाफा बढी खोज्छौँ। उहाँले अब कमै खर्च भएछ भने यही रेटमा दियो भने हुन्छ, हाम्रो रेट उठिहाल्छ भन्ने एउटा उहाँको सोच हुन्छ। त उहाँसँग प्रतिस्पर्धा गर्ने उहाँले जुन यन्त्र निकालिरहेछन्, यो वर्ष यस्तो यन्त्र छ, अर्को वर्ष उहाँको नयाँ यन्त्र। जबसम्म नेपालमा हाम्रो भित्रिन्छ भने हामी त्यो यन्त्र लिएर आउँछौँ, त्यहाँ हेर्छौँ भने अर्को यन्त्र आइसकेको हुन्छन्। त्यस्तो हाम्रै नेपालमा पनि डेभलप होस् भनेर किसानलाई एउटा राहत हुन्छ, किनकि हामी गर्न नसक्यो भने नकल गर्न त सक्छौँ, तर नकल गरेर पनि यहाँ डेभलप गरौँ। त्यस्तो अब यन्त्रहरूको औजारहरूको कमसेकम विकास होस् मेरो चाहना हो। किनकि उहाँहरूले हामी अब सोच्यौँ नि, यो वर्ष मैले जुन 2 वर्षदेखि मसिन ल्याइरहेको छु, लगाइरहेको छु, अब त्यस्तो मसिन हामी खोजिरहेको छौँ भने अब भन्छन् त्यो मलसहितवाला लैजानुहोस्, एटोमेटिक छ, राम्रो छ, यो ल्याइसकेको छु, अब 4-5 लाख त्यसलाई भनिरहेछ, हामी यो कसलाई दिने? गाह्रो त्यहाँ छ। त्यहाँको डेभलप र हाम्रो डेभलपमा धेरै फरक छ। तिनीहरूको जस्तो हाम्रो औजार उपकरणको विकास भइरहेछ, त्यस्तै हाम्रो देशमा पनि यस्तै विकास होस् भनेर हामी पछाडि पर्ने छैनौँ। इन्डियाभन्दा राम्रै हामी गरेर देखाउन सक्छौँ।
दाइ, यो बाहेक, यो मेसिनरी सामान बाहेक अरूको भिन्नता के छ हाम्रो?
अरूको भिन्नता मैले भने नि, त्यहाँ अब मानौँ उहाँ
यो अनुदानको कुरा अनि यो तपाईँको यो मलको कुरामा त्यहाँ कति फरक छ यहाँको र यहाँको?
मलको लगभग लगभग बराबर छ, तर इन्डियामा मैले अब हेर्दाखेरि के छ भने त्यहाँ अब रासायनिक मल होस् या अरू कुनै बीज होस् या जे होस् भनेर बिउमा पनि इन्डियाको सरकारले के सब्सिडी प्रायः जसो उहाँ किसानहरू पाइराख्नु भएको छ। हाम्रो यता के छ भने थोरै अनुदान हुन्छ, हामी अब माग गर्ने धेरै हुन्छौँ, अनुदान थोरै हुन्छ। समस्या त्यहाँ छ। अब पाउनु पर्ने सबैजनालाई हो। उहाँ के हुन्छ भने तपाईँ व्यावसायिक रूपमा जानुहुन्छ भने ल ठिक छ, तपाईँको मैले यस्तो गरिदिन्छु त्यस्तो गरिदिन्छु भन्ने हुन्छन्। अब उहाँहरूले पुरै भयो भने ल 50% अनुदान, अब त्यहाँको बारेमा त्यति थाहा त छैन, तर हाम्रो अनुदान र उहाँको अनुदानमा धेरै फरक हो। किनकि अब त्यहाँको जुन लगानी हो र लगानी अनुसार उहाँको उत्पादन हो, हाम्रो लगानी अनुसारको। किनकि अब हामी सुरुमा भन्छौँ तिनवटा किसानलाई तिनवटा भयो भने भनौँ 75 नै 85% पुग्यो। नम्बर 1 गुणस्तरीय बिउ, नम्बर दोस्रोमा मल, तेस्रोमा जल। यो तिनवटा किसानलाई भयो भने 85% पुग्यो। मात्रै 15%मा हाम्रो प्राविधिक सहयोग र अनुदानको कुरा जोडिन्छ। र रह्यो अब यही पाउन सबभन्दा गाह्रो बिउ।
जुन हिसाबले गुणस्तरीय हुनुपर्ने हो त्यो गुणस्तरीय बिउ यहाँ हाम्रो गाह्रो भइरहेछ। दोस्रो कुरा मल, अब भन्ने त हामी कहाँ कृषि प्रधान देश भनेर हामी सम्बोधन गरिरहेछौँ, तर अब कृषि जोडिन्छ तर प्रधान भन्नाले त झन् गाह्रो भइरहेछ। किनकि अब प्रधान भन्ने बित्तिकै हामीहरूले प्रधान भनेर त ठुलो हामी एउटा हाम्रो चलन के छ, हाम्रो गाउँका प्रधान र कृषि प्रधान, कृषि प्रधान देशै भयो भने कमसेकम समयमा किसानहरूलाई मलको व्यवस्था हुनुपर्छ। अर्को हामी यन्त्रमा त पछि जान्छौँ, जुन किसानलाई चाहिने कुरा हो त्यो किसानलाई कमसेकम रुन नदिउँ। अहिले किसानले यस्तो समस्या छ, हामी रुई रुई को व्यवस्था गरेर अलिअलि पाएर धान उत्पादन गरेका छौँ। हालत यस्तो देशको छ कि 25 रुपियाँ किलो नेपाल सरकारले भनिरहेछ, ट्रेनिङमा भनिरहेछ, हामी मसिनो धान लगाउँ, मसिनो धान उत्पादन गरौँ भनेर खानालाई भनिरहेछन्। हाइब्रिड राम्रो लगाउनुहोस्, खानालाई उपयुक्त हुन्छ भन्छन्। अहिले यस्तो अवस्थामा हामी गुज्रिरहेछौँ कि 25 रुपियाँ केजीमा हाइब्रिड धान र राधाचार 27 रुपियाँमा मागिरहेछ। के उल्टो जमाना आयो होला? हामी त केही भन्न सकिन रहेको छैनौँ, किनकि हामी आश गरेको थियौँ यो पालि केही नभनी खाद्यान्नले 34मा किन्ला त यहाँ लोकल व्यापारीले 30मा किन्छन्, तर 30को छोडिदिन आजभोलिको कुरा गरिरहेछौँ भने गाउँका लोकल व्यापारीहरूले यो हाइब्रिड धान 24 रुपियाँ किलो मागिरहेछ। किसान कति मर्कामा छ, कसले दुःख बुझिदिने हो किसानको? हामी त सरकारमा बसेर अहिले खाद्यान्नले भनिरहेछ हामी यहाँ टोकन बनाउन भ्याए छैनौँ, खेतमा यता आलु लगाइरहेछौँ, कहिले हामी पाल्कातिर जाउँ कहिले डुडुवातिर जाउँ। अहिले हामी के गरिरहेको थियौँ भने टोकन बनाइरहेको थियौँ, यहाँ टोकन भनिरहेछ सिद्धिगो, यहाँ यति कुइन्टल मात्रै हामी खरिद गर्नुपर्ने धान हाम्रो पै भइसकेछ। हामी के गर्ने, कहाँ रुन जाने? अरे कति रोम किसान, रुन पनि आश पनि छैन किसानको, कहाँबाट आँसु पोख्ने हो? अहिले लाइनमा लाग्यो भने मल पाउला, त्यो मल हाम्रो आवश्यकता छ 10 बोरा, पाउने 1 बोरा। अहिले जुन उत्पादन भएछ अब उत्पादन लिनेवाला मान्छे छैन, कहाँ बेच्ने हो? भनिरहेछ 24 रुपियाँ किलो दिने। अब 24को हिसाब हामी गर्दाखेरि हाम्रो 2-3 हजार रुपियाँ घरबाट गइरहेछ। जति हामी लगानी गरेछ त्यो पनि उठिरहेको छैन। किसान जाने वास्तवमा त कहाँ जाने? तर मुख्य पेसा हाम्रो कृषि भएको हुनाले हामीलाई छाड्न सक्दैनौँ, हामीले गर्नै पर्छ, किनकि अर्को बाटो त छैन हामीसँग। नेपाल सरकारले त हामीलाई अब के ऊ त दिन्न, राहत त दिन्न। हामी गर्ने कृषि पेसा नै हो, के बरु हामी त्यसैमा रमाएका छौँ, खाएका छौँ, बालबच्चालाई ज्याएका छौँ, त्यति नै हो कृषिबाट हामी गर्न सकेको हो।